यो के दशा लाग्यो यार गाइस, आम्मा। हेलिकप्टर एक्सिडेन्ट भएको छ होइन, हामी लागिरहेछौँ अब त्यतातिर, त्यहाँ गएर हामी सबै कुरा देखाउँछौँ। सिसाहरू पुरै झरिरहेछ। एक्सिडेन्टमा चाहिँ घाइते हुनुभएछ, बिमारीले तत्काल इमर्जेन्सी उद्धारको लागि हेलिकप्टर आएको छ अर्को। अहिलेको हालको अवस्था यस्तो छ। मेरो टिकटक लाइफमा धेरैजनाले सोधिरहनु भएको थियो यो कुन स्थान हो भनेर। यो स्थान चाहिँ रहेको छ खोटाङ केपिलासगढी 2 बालाबेसी भन्ने ठाउँ।
पनि अलिक घिचिक्कै गाडी बस्यो। त्यहाँदेखि अलिकति अगाडि सर्ने हुँदाखेरि चाहिँ एकैचोटि पल्टिएर यहाँ उ भएको पल्टिएको।
ए पहिला बस्नु त बसिसकेको थियो है। म यहाँको दृश्य एकचोटि देखाइदिन्छु तपाईँहरूलाई होइन, कस्तो ठाउँमा चाहिँ एक्सिडेन्ट भयो भन्ने खालको लाग्ला नि त तपाईँहरूलाई।
बस्यो।
हेर्न सक्नुहुन्छ पहाडी चाहिँ यस्तो पहाडै पहाड छ क्या। हेलिकप्टर दुर्घटना हुँदाखेरि यो रुख त छ्रम छ्रुम भएछ भने यति डह्रो हुँदो रहेछ, खतरा लागेको यार। दुर्घटनाग्रस्त हेलिकप्टरको पखेटा चाहिँ यहाँ माथि आइपुगेछ। यो पखेटा त यी पलाइको पो हुँदो रहेछ, पलाइको क्या। बिमारी लगेर चाहिँ हेलिकप्टर जाँदैछ यो चाहिँ, र अर्को दुर्घटनाग्रस्त चाहिँ यहाँ छ। सशस्त्र टोलीहरू पनि आइसक्नु भएको छ। फर्स्टमा आएको हेलिकप्टर दुर्घटना भयो, सेकेन्डमा आएको हेलिकप्टरले चाहिँ घाइतेहरू लग्यो, र यो थर्डमा आएको हेलिकप्टरहरूले चाहिँ यहाँ रहेको एक दुईजना लाने अनि यहाँबाट इङ्बेसी यहाँ चाहिँ मन्त्रीहरू पनि आएको छ अरे। यसको रिसर्च गर्नलाई के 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 भएको क्षतिपूर्तिहरू क्लेम गर्नको लागि चाहिँ आएको रे भन्ने चाहिँ हामीले खबर सुन्दैछौँ। आज तिनवटा हेलिकप्टर आइसक्यो होइन। फर्स्टको चाहिँ हेरिसक्नु भयो, यहाँ दुर्घटना भइहाल्यो। सेकेन्डकोले बिमारी लगिसक्यो र यो थर्डकोले अब आएर के के गर्छ, धुलोले बोल्नै दिइरहेको छैन। हामी अब पुग्न लागिसक्यौँ, पुग्न 5 मिनटमा हामी पुगिहाल्छौँ होइन। एकदम ठुलो दुर्घटना भएको छ, खतरा दुर्घटना भएको छ। लाइफमा फर्स्ट टाइम देख्यो यार यस्तो दुर्घटना चाहिँ। के गर्ने गाइस, अब यो भगवान्ले लेखेकै होला होइन। हामीलाई पनि दुःख चाहिँ लागिरहेको छ, अब दुःख त लाग्ने कुरै भइगयो होइन। हेलिकप्टर जस्तो एक्सिडेन्ट हुँदाखेरि हामीलाई दुःख लाग्ने कुरा नै भइगयो। र हामी अब गएर यहाँको माहौल देखाउनेछौँ।
अनि गाइजहरू एउटा कुरा चाहिँ एक्सिडेन्ट भएर पनि है त्यो हेलीमा चाहिँ आगो लागेन, त्यही राम्रो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ, होइन बाबा?
हो,
आगो लागेको भए त अनि गाह्रो हुन्थ्यो नि त।
आगो लागेन, आगो चाहिँ लागेन, तर जे भए पनि अब हेलिकप्टर जस्तो कुरा एक्सिडेन्ट हुँदाखेरि नर्मल कुरो चाहिँ होइन, एकदम डेन्जर कुरा भयो।
हो नि, क्षति भयो।
त्यति ल गाइस, हामी चाहिँ अब पुग्न लाग्यौँ है, अब धेरै छैन टाइम।
यहाँ मासतिर नै हो, हामी चाहिँ ठ्याक्कै आइपुग्न लागिसकेको छौँ। अनि अब एक दुई टर्निङ मात्रै हान्नुपर्छ, यस्तो गएर एक टर्निङ। अनि हेरौँ यहाँको सिचुएसन कस्तो छ।
हामी आइपुग्यो हेलिकप्टर एक्सिडेन्ट भएको ठाउँमा। यार अहिलेको अवस्था चाहिँ यस्तो छ, एक्सिडेन्ट भएको हेलिकप्टर चाहिँ माथि रहेछ, यो चाहिँ फेरि अर्को आएछ, यो चाहिँ उद्धारको लागि आएको होला होइन। हामी चाहिँ एकदमै खतरा खोजेर आइयो, एकदमै नसोचेको भयो। अब गाउँदेखि मैले त यसको भिडियो खिचिरहेको थिएँ गाउँमा, ठ्याक्कै हेर्दा हेर्दै एक्सिडेन्ट भयो यार। हत्तेरी। एक्सिडेन्टमा चाहिँ घाइते हुनुभएछ, बिमारीले तत्काल इमर्जेन्सी उद्धारको लागि हेलिकप्टर आएको छ अर्को। एकदमै यो चाहिँ हाम्रो गाउँ भेगमा सबैभन्दा फर्स्ट टाइम भएको दुर्घटना होइन। यो हेलिकप्टरको चाहिँ हेर्न सक्नुहुन्छ, माथि एक्सिडेन्ट हुँदाखेरि बिमारलाई चोट लागेर चाहिँ अहिले भर्खर उद्धारको लागि अर्को हेलिकप्टर आइसकेको छ। र गाइस अहिलेको हालको अवस्था यस्तो छ, गाह्रो छ होइन। यो एकदम नसोचेको घटना भयो। हावाहुरी चलिरहेको थियो अस्तिको दिनतिर, एक्कासी यस्तो भयो यार। बिमारी हाल्दा हुनुहुन्छ माथि। र मैले चाहिँ पारीबाट भिडियो खिच्दै थिएँ होइन, एक्कासी लाइभ होइन, आँखाले हेर्दा हेर्दै दुर्घटना भएको थियो र हामी आइपुगेका छौँ। र अहिलेको माहौल चाहिँ कस्तो छ भन्दाखेरि एकजना चाहिँ घाइते हुनुभएको रहेछ, त्यसको उद्धारको लागि अर्को हेलिकप्टर पनि आइसकेको छ र एक्सिडेन्ट भएको हेलिकप्टर चाहिँ त्यहाँ छ। र यहाँको माहौलहरू चाहिँ अहिले यस्तो छ होइन, एकदमै नसोचेको घटना भयो। र यो हाम्रो भेगमा सबैभन्दा पहिला फर्स्ट टाइम नै भनौँ न हेलिकप्टर दुर्घटना भएको चाहिँ होइन, यस्तो अवस्था छ। अब यो भगवान्ले अब ऊ गरेको अब तारेर हुँदैन, एकदम दुःख लाग्दो घटना छ। यो हेलिकप्टर चाहिँ हेर्न सक्नुहुन्छ यहाँनिर र घाइतेको उद्धारको लागि आएको हेलिकप्टर यहाँ छ। र यो चाहिँ हाम्रै भेग एरियाको घटना हो गाइज होइन, एकदमै नसोचेको घटना भयो, दुःखद घटना। यहाँ माहौल हेर्नको लागि धेरैजना उपस्थित भइसक्नु भएको छ यहाँ पनि। अहिले यस्तो अवस्था छ, एकदमै पखेटाहरू पनि गएछ, त्यसको उता पछाडिपट्टिको पुरै कडा ग्रुप भएछ। यो त ठुलै ठुलै प्रब्लम भयो है। यो चाहिँ हेलिकप्टर जुन यहाँ अर्को हेलिकप्टरमा दुर्घटनाग्रस्त हेलिकप्टरबाट घाइते भएका घाइतेहरूलाई चाहिँ लाने कार्य चल्दैछ यहाँ चाहिँ, र एकदम ठुलै समस्या। ल फाइनली बिमारी लगेर चाहिँ हेलिकप्टर जाँदैछ यो चाहिँ, र अर्को दुर्घटनाग्रस्त चाहिँ यहाँ छ। गाइस ठुलो दशा लाग्यो, ठुलो दशा, अवस्था यस्तो छ। यो भेगमा ठुलो दशा लागेछ यार। दुर्घटना भएको हेलिकप्टरबाट घाइते भएको व्यक्तिहरूलाई चाहिँ अर्कै हेलिकप्टरले लगेर गइसकेको छ र दुर्घटना भएको हेलिकप्टर चाहिँ यहाँ छ। म क्लोजमै गएर भिडियो खिच्ने कोसिस गर्छु है गाइस। यस्तो अवस्था छ है गाइस, हाम्रो भेगमा चाहिँ आज हेलिकप्टर दुर्घटना भयो। यो कुनै पनि एउटा सपना जस्तै लागिरहेछ मलाई चाहिँ होइन। हाम्रो भेगमा, हाम्रो एरियामा यसरी हेलिकप्टर दुर्घटना भएको चाहिँ इतिहासमै पहिलोचोटि हो। र पखेटा सखेटा के पनि छैन। माथि यो उसको के भन्छ पुछार एरिया होइन, यिनीहरू पनि एकदमै चकनाचुरै भएको छ भनौँ न, एकदमै गाह्रो गाह्रो अवस्था छ। र यो ठाउँ चाहिँ पर्छ केपिलास गढी 2 बालबेसी भन्ने ठाउँ। र हाम्रो म पारी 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 गाउँबाट घरैबाट भिडियो खिचिरहेको थिएँ हेलिकप्टरको होइन, हेर्दा हेर्दै लाइभ एक्सिडेन्ट भयो क्या। यहाँ यस्तो छ यो केपिलास गढी 2 बालबेसी है, यस्तो छ। र माहौलहरू चाहिँ तल यस्तो छ। हाम्रो सरहरू पनि आइसक्नु भएको छ। यसलाई चाहिँ कुनै यहाँबाट उठाउने अवस्थै छैन गाइजहरू। यहाँ उठाउनुको लागि अब सिटी एरिया भए त क्रेनहरू आउँथ्यो होला होइन, ठुल्ठुलो अब ट्रकहरू आएर उठाउन सक्थ्यो। यहाँ कुनै पनि अब ठुल्ठुलो ट्रकहरू उठाउनको लागि एकदमै ल्याउनको लागि गाह्रो छ यहाँ। र पक्कै पनि यसको इन्जिनहरू ठिकै छ, बाहिर बडीहरू गएको छ। लगभग 50देखि 60 लाखको चाहिँ लस भएको छ। इन्जिनले त पक्कै काम गर्छ यसको होइन। र मानवीय क्षति चाहिँ भएको छैन र घाइते हुनुभएको छ होइन, एकजना घाइते रे। अवस्था यस्तो छ गाइस। बस्नुपर्ने चाहिँ त्यहाँ रहेछ जुन तल एस देखिरहेछ। तर यो चाहिँ खोइ के भयो, माथि एकदमै खतरा।
बसेको थियो, बसेर अलिकति अगाडि सार्दाखेरि चाहिँ उतानो पल्टिएको हो।
ए ए हजुर हजुर।
बस्दाखेरि अलिकति ऊ थिएछ, यो बस्दाखेरि पनि अलिक घिचिक्कै गरी बस्यो। त्यहाँदेखि अलिकति अगाडि सर्ने हुँदाखेरि चाहिँ एकैचोटि पल्टिएर यहाँ ऊ भएको पल्टिएको।
ए पहिला बस्नु त बसिसकेको थियो है।
बसेर
तपाईँहरूले प्रत्यक्ष देख्नु भएको?
देखेको हो। यहाँ हामी यहीँ दिलमाथि नै थियौँ। त्यहाँदेखि बसेर पनि अलिकति अगाडि सार्दाखेरि चाहिँ एकैचोटि पल्ट्यो क्या झर्नुमै।
बेग सार्नु उँभो सार्नु भन्दाखेरि मात्रै त्यो तल हावाले पल्टाइ पठाएछ।
कतिजना हुनुहुन्थ्यो यहाँ चाहिँ सर? कतिजना आउनु भएको
हजुर,
यहाँ त हामी थुप्रै थियौँ,
थियो तलबाट?
उहाँहरू हुनुहुन्थ्यो।
ए तपाईँ पनि भित्र?
हामी
तपाईँहरू
होइन होइन,
यहीँ दिलमाथि थियौँ हामी थुप्रै थियौँ।
यहाँ
हेलिकप्टरभित्र
हजुर,
हेलीमा आउनु हुने चाहिँ कतिजना हुनुहुन्छ?
उहाँ 5-6 जना थियो होला, हामी आत्तिएर के त्यो नै भएन त फेरि हामी त त्यो कोही यहाँ एकजना चेप्टेको थियो, यहाँ त्यो पस्टा चाहिँ रहेछ त्यो टाउको यतापट्टि थियो, घाँटी ढुङ्गामा उतापट्टि चेप्टेको थियो।
यादै भएन। यो वाला थियो उहाँले।
फेरि हामीले यहाँ उठाउनु थाल्यौँ त्यो ऊ
तपाईँहरू भएर छिटो उद्धार भयो।
हजुर उता उठायौँ, कोही यताबाट निकाल्यो भयो, त्यसरी चाहिँ फेरि ऊ भयो।
नभए त ज्यान त गइसक्ने रहेछ नि।
पाँचजनामा एकजना चाहिँ घाइते हुनुभएको हो।
होइन, एकजना अलिक मामुली, एकजना चाहिँ अलिकति पछाडि चाहिँ अलिक ऊ नै भयो।
पुरा घाइते पछाडि निकै नै पऱ्यो भनौँ न।
अनि ऊ त हेलीमा लगेको चाहिँ।
अब फर्का
ए
अर्को यहाँको हाम्रो मामा हो डाकमुनि चाहिँ उहाँ अलिक सामान्य भनौँ न, सामान्य जस्तो उहाँ चाहिँ
अब यहाँको लागि काममा आएको, अब फर्काउनु परिहाल्यो पस्टर त।
यो हेली काठमाडौँबाट आएको हो नि होइन?
काठमाडौँदेखि हो।
हामीले प्रत्यक्षदर्शीहरूसँग पनि कुरा गऱ्यौँ र उहाँहरू चाहिँ यो हेलिकप्टर दुर्घटना हुने बेला चाहिँ यहीँ हुनुहुन्थ्यो, किनकि उहाँहरू चाहिँ यही स्थानीयवासी हुनुहुन्छ। र उहाँहरूले बताए अनुसार चाहिँ एकजना चाहिँ गम्भीर घाइते र एकजना सामान्य घाइते भएको भन्ने खालको हामीलाई जानकारी प्राप्त भयो। र अवस्था हेलिकप्टर पनि एक्सिडेन्ट भयो र यहाँ सवार व्यक्ति पनि घाइते भयो। त्यो कारणले मलाई पर्सनली पनि एकदमै दुःख लागिरहेको छ। यो हाम्रो भेग एरियामा यस्तो हुनु भनेको एकदमै दुःखद घटना हो र हेर्न सक्नुहुन्छ होइन।
दुर्भाग्य चाहिँ बाँच्ने दुर्घटना भाग्य भयो, ठुलो भयो।
र सहर मध्येमा घाइते मात्रै हुनुभयो, कुनै त्यस्तो ठुलो दुर्घटना मतलब ज्यानै जाने तरिकाको दुर्घटना चाहिँ भएन।
मदन तोमा
हेलिकप्टरमा आगो लागेन होइन, त्यसमा पनि खुसी मानौँ।
छेउ पराछ कि त्यो हो नि त, त्यो रहेछ म टिकाइदिन्छु न, म पछि घिचेक्क यो मगन यो म तोको मगन
तर पनि अब यो हेलिकप्टर जस्तो चिज एक्सिडेन्ट हुनु भनेको चाहिँ it's not normal क्या, यो बिग इस्यु हो। बसेर अलिकति अगाडि सार्दाखेरि चाहिँ पल्टेर माथि भित्रतिर आएको रहेछ। हेलिकप्टरको त केही छैन, पखेटा सकेटा चराप चुरुप मेरीहरू, त्यसको मेरी के भन्छ, त्यसको पुछार भन्छ होइन, त्यो नि चराप चुरुप गाई चराप चुरुप भएको छ यार। म चाहिँ अब यहीँनिर बसिरहेको छु एकछिन, अब के के हुन्छ होइन सबै तपाईँहरूले देखाउँछु। पखेटामा त यो केराको पात पुरै उ गरेर छ कि के हो, अनि माथि रुख छ नि, यो माथि रुख, यो रुख नि चराप चुरुप भएछ। हेलिकप्टर एक्सिडेन्ट भएको चाहिँ 1 घन्टा जति भइसक्यो र घाइतेहरू चाहिँ अर्कै हेलिकप्टरले लगिसक्यो। र हेर्न सक्नुहुन्छ यहाँको अवस्था, अहिले मान्छेहरू बिस्तारै बिस्तारै जम्मा हुँदैछन्। हामीले चाहिँ अर्को हेलिकप्टर आएको पनि भेटायौँ, किनकि हामी चाहिँ बाइकबाट आएको थियौँ नि त चाँडै। र हाम्रो गाउँको धेरैजना पनि यहाँ उपस्थित भइसक्नु भएको छ हेर्नको लागि। र यहाँ यस्तो छ, यस्तो छ, एकदम गाह्रो छ। अहिले चाहिँ म जुन दुर्घटना भएको हेलिकप्टरको एकदमै नजिकबाट क्लिप लिन खोजिरहेको छु। र यसमा चाहिँ क्षति के के भएको छ भन्दाखेरि जुन ढोका साइड पनि पुरै छराम छुरुम नै गएको छ र यसको पछाडि साइड पुछार साइड पनि पुरै भाँचेको छ र तल पखेटा साइड के पनि छैन पखेटाको होइन, एउटा पखेटा त माथि माथि पुगेको छ अरे। अनि सिसाहरू झराम झुरुम गएको छ। अनि यहाँबाट त्यो पाइलटले लगाउने हेडफोनहरू पनि त्यहीँ झरिरहेछ। यस्तो छ अवस्था, एकदमै यो नसोचेको घटना भयो। अनि यहाँनिर माहौल यस्तो छ हाम्रो माहौल। र यो हेलिकप्टरलाई ऊ दिनको लागि, सिग्नल दिनको लागि राखेको झन्डा पनि यता रहेछ। यस्तो पुरै हेलिकप्टर दुर्घटना हुँदाखेरि तारहरू चाहिँ छामछुम गएछ तल। यी तारहरू त पुरै चुटाइदिएछ, बिजुलीको तारहरू।
म त सानो
अनि यो केरा त यी केरा त छामछुम लगेर तल उमा उडाइदिएछ।
धेरै अक्षर पढा छ।
हेलिकप्टर दुर्घटना हुँदाखेरि यो रुख त छ्राम छुरुम भएछ अनि यति दह्रो हुँदो रहेछ त। अनि हेर्नु त, आमामामा म यार रुखहरू नै पुरै भाँचाइदिएछ। अनि पछाडिको मेरी हेर्नु न त्यहाँ कति खतरा लागेको यार। जुन दुर्घटनाग्रस्त हेलिकप्टरको पखेटा चाहिँ यहाँ माथि आइपुगेछ। यो पखेटा त यी पलाइको पो हुँदो रहेछ, पलाइको क्या यी। अच्ची मैले त अहिलेसम्म देखेकै थिएन यार।
होइन,
काठको जस्तो छ त गाइज यो हेलिकप्टरको पखेटा त, हेर्नु त पुरै यहाँ माथि आएछ यी हेर्नु त। अझै हामी उडिरहेको प्लेनहरू त पुरै यसैले बनाएको हुँदो रहेछ यार।
नानी फेरि माथि छ,
गलै छ क्या।
यी माथि चाहिँ फेरि चिन है, चिन जस्तै।
अहिले चाहिँ म यता साइडमा आएको छु, अघि उता साइडबाट चाहिँ भिडियो लिइसकेँ होइन। यो यतापट्टिबाट चाहिँ यस्तो छ। अनि रुखसुखहरू छराम छुरुम पारिदिएछ, केराहरू पनि ढालिदिएछ, बिजुलीको तारहरू छराम छुरुम पारिदिएछ होइन। ठुलै ठुलै भनौँ न, यो एकदमै दुःखद घटना, यो चाहिँ एकदम दुःखद घटना छ भनेर सक्ने छैन गाइस। हेर्न सक्नुहुन्छ यसको यो साइडको भाग होइन तपाईँहरूले। र यो हेलिकप्टर एक्सिडेन्ट भएको स्थान चाहिँ पर्छ के पिलासगढी गाउँपालिका 2 बालाबेसी भन्ने गाउँमा। र यो अब ठुलै दुर्घटना भनौँ, योभन्दा ठुलो दुर्घटना के हुन्छ र होइन। तर मानवीय क्षति चाहिँ भएन। एकजना गम्भीर घाइते र एकजना सामान्य घाइते भयो र घाइतेहरूलाई चाहिँ उपचारको लागि काठमाडौँको हाम्स हस्पिटल चाहिँ लगिसकेको छन् हेलिकप्टरबाटै। लगभग 300 जना जति मान्छेहरू उपस्थित होला, तर म चाहिँ सबैभन्दा उनीहरूभन्दा सबैभन्दा नजिक गएर खिच्छु है त। यस्तो छ, हेर्न सक्नुहुन्छ यहाँ होइन। यो साइडको देखाएँ तपाईँलाई। जसले माथि रुख भाँच्या छ अनि पुछार एरिया हेर्नु ब्याक साइडको होइन, हेलिकप्टरको प्राङ प्रुङ गएको छ। र यदि यो साइडमा त्यो तल बस्ने ठाउँ जुन त्यो नै भाँच्या छ। अनि पखेटाहरू सिसाहरू यहाँ लडिन्छ बाहिरतिर। यता यो भाग यो भयो। म तपाईँहरूलाई घुमेर सट्टै देखाउँछु यताबाट, हेर्न सक्नुहुन्छ होइन। यस्तो छ यी अवस्था। अवस्था के भन्ने गाइस यार। आमामा म यो के हो यार, यो के दशा लाग्यो यार गाइस। आमा म पखेटामा पनि के हाल्दो रहेछन् यार। पखेटामा त यो त के हो, काठ जस्तो छ, सिसाहरू पुरै झरिरहेछ। उता ऊ ड्राइभर एरियाभित्र कतिको ऊ क्षति पुगेछ त्यहाँ होइन। पखेटा त पखेटा हेर्नु न, कडाङ कुडुङ यार, के हो बाबा आ यार। यी फुलमालाहरू स्वागतको लागि लिएको फुलमालाहरू पनि सबै गएको रहेछ यहाँ। यी यो साइलेन्सर यहाँ हुँदो रहेछ, यसले पो कराउँदो रहेछ त ढाट्टा टाट्टा टाट्टा भन्ने त यार। अनि यहाँ कपडाहरू त्यहाँभित्रै रहेछ यो। आज यो हेलिकप्टर दुर्घटना भएको स्थानमा फर्स्टमा रिपोर्टिङ गर्ने र यो यहाँको अवस्था देखाउने भन्ने मान्छे चाहिँ मै हुँ। पत्रकार भने पनि मै हुँ, रिपोर्टर गर्ने पनि मै हुँ। अब यहाँ एकछिन ठुलो ठुलो पत्रकारहरू आउलान् र मैले पनि मेरो क्षमताले पुग्ने जति तपाईँहरूले यो ठाउँको अवस्थाको बारेमा र यहाँको अवस्थाको बारेमा तपाईँहरूले देखाउने कोसिस गरिरहेको छु। र यो दुर्गम एरियामा हेलिकप्टर चलाउँदाखेरि एकदमै केयरफुल्ली हुनुपर्छ भन्ने खालको पाठ पनि सिकायो, किनकि अहिले एकदमै विन्ड छ क्या, यहाँ चाहिँ एकदमै हावा चलिरहेछ नि त, त्यही भएर यो हावाको बेगले पनि केही असर गरेको हो कि जस्तो पनि मलाई फिल भइरहेछ। अब यहाँको दृश्य एकचोटि देखाइदिन्छु तपाईँहरूलाई होइन, कस्तो ठाउँमा चाहिँ एक्सिडेन्ट भयो भन्ने खालको लाग्ला नि त तपाईँहरूलाई। हेर्न सक्नुहुन्छ पहाडी चाहिँ यस्तो पहाडै पहाड छ क्या पहाडी, अनि यो अवस्था छ नि त। अनि यो पुरै पहाडको एरिया भएको कारणले पनि हेलिकप्टरले सहज रूपले उड्न पाउँदैन क्या, माथि माथि कटअप हान्नुपर्छ नि त होइन। त्यही भएर पनि अब यो पहाडी इलाकामा उडाइराख्ने पाइलटहरूलाई त ठिकै हुन्छ, तर फर्स्ट टाइम यदि आएको छ भने पहाडी एरियातिर आएको छन् भने चाहिँ गाह्रै हुन्छ क्या, डिफिकल्टै हुन्छ। हेलिकप्टर दुर्घटना भएको स्थानमा चाहिँ अहिले धेरैजना उपस्थित भइसक्नु भएको छ र यो पहाडी भूभाग भएको कारणले गर्दा तत्कालै थाहा पनि हुँदैन नि त। हाम्रो चाहिँ ठ्याक्कै गाउँ पहाडी भएको कारणले गर्दा हामी चाहिँ दुर्घटना हुने बित्तिकै देख्यौँ, त्यही टाइममा आयौँ र यहाँ चाहिँ यसरी यहाँ चाहिँ बिस्तारै धेरैजना आइसक्नु भएको छ। दुर्घटनाग्रस्त हेलिकप्टरको नम्बर चाहिँ रहेको छ 9N AFQ। ले चाहिँ इन्जिनियरहरूले भित्र क्षति के के भएको भनेर चाहिँ चेकिङ गर्दै हुनुहुन्छ। जुन माथि दुईजना देखिरहनु भएको छ साइडमा होइन, उहाँहरू चाहिँ यो हेलिकप्टरको चाहिँ इन्जिनियरहरू हुनुहुन्छ। उहाँहरू चाहिँ अर्कै हेलिकप्टरबाट आएर के के क्षति भयो भनेर चाहिँ पुरा भित्रै पसेर चाहिँ चेकिङ गर्दै हुनुहुन्छ। हाम्रो गाउँको चाहिँ धेरैजना आइपुग्नु भयो, किनकि हाम्रो गाउँ चाहिँ अलि नजिकै पर्छ नि त। र यहाँनिर हाम्रो मुमा हुनुहुन्छ, उहाँ पनि आइपुग्नु भयो। यहाँबाट पारीबाट हिँडेर आइपुग्नु भयो यहाँनिर। मेरो टिकटक लाइभमा धेरैजनाले सोधिरहनु भएको थियो यो कुन स्थान हो भनेर। यो स्थान चाहिँ रहेको छ खोटाङ केपिलासगढी 2 बालाबेसी भन्ने ठाउँ। र एकचोटि हेर्नु न यहाँ एकचोटि होइन, यस्तो छ, यस्तो अवस्था छ भूगोलको ठाउँ हेर्दाखेरि पहाडी एरियामा चाहिँ एक्सिडेन्ट भएको हो। टिकटकमा सोधिरहनु भएको थियो लोकेसनको कुरा, त्यो पनि भनेको थिएँ। र अब चाहिँ यहाँ एउटा हेलिकप्टर आउनेछ, त्यो पनि म देखाउने छु। र अहिलेको माहौल चाहिँ यस्तो भएको छ र दुर्घटना भएको चाहिँ लगभग लगभग अब 3 घन्टा भइसक्यो। अब यहाँभन्दा माथि के के हुन्छ त्यो पनि देखाउने छु है त गाइज। ल सुरक्षा टोलीहरूले पनि यहाँ चेकिङ गर्दै हुनुहुन्छ, क्षति के भयो कसो भयो भनेर। हेर्न सक्नुहुन्छ यहाँनिर सशस्त्र टोलीहरू पनि आइसक्नु भएको छ। अहिलेसम्म दुईवटा हेलिकप्टर आइसक्यो, एउटा दुर्घटना भयो, अर्को आउँदैछ है गाइस। हेर्न सक्नुहुन्छ आयो है, अब आयो गाइस। योसँग तिनवटा हुन्छ, तिनवटा तिनवटा हेलिकप्टर हुन्छ गाइस यार। आज त रमितै देखायो, रमित त के भन्ने र एकदम दुःखद घटनामा आएको होइन, यो खुसियाली घटनामा आएको होइन, एकदमै दुःखद घटनामा आएको हेलिकप्टर हो। प्रे गरौँ केही नहोस्।
यो अब चोखानी घुमेर जान्छ होला है,
पर पुग्यो।
पर पुग्यो।
यो फर्स्टमा आएको हेलिकप्टर दुर्घटना भयो, सेकेन्डमा आएको हेलिकप्टरले चाहिँ घाइतेहरू लग्यो र यो थर्डमा आएको हेलिकप्टरहरूले चाहिँ यहाँ रहेको एक दुईजना लाने अनि यहाँबाट इङ्बेसी यहाँ चाहिँ मन्त्रीहरू पनि आएको छ अरे। यसको रिसर्च गर्नलाई के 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 भएको क्षतिपूर्तिहरू क्लेम गर्नको लागि चाहिँ आएको रे भन्ने चाहिँ हामीले खबर सुन्दैछौँ।
यो पनि
आयो तिनवटा। यो पनि त्यस्तो त हुँदैन होला, डर पो लाग्यो गाइस मलाई त।
चाहिँ को को आएको छन्, अब के के गर्छन् त्यो पनि तपाईँलाई म देखाउँछु है। आज तिनवटा हेलिकप्टर आइसक्यो होइन। फर्स्टको चाहिँ हेरिसक्नु भयो, यहाँ दुर्घटना भइहाल्यो। सेकेन्डकोले बिमारी लगिसक्यो र यो थर्डकोले अब आएर के के गर्छ, धुलोले बोल्नै दिइरहेको छैन। अनि यो पनि एकदम है अलिकति यो ठाउँ अप्ठ्यारै रहेछ क्या, यो अलिकति त्यो एसदेखि तलै राखेको छ अहिले पनि, झन्झनै बत्तिएको यो पनि यार। झरिसक्नुभयो। मेन पाइलट चाहिँ झर्नु भएको छैन। पाइलट त म त केटी जस्तो देखिरहेको छु, केटी हो कि क्या हो उहाँ त होइन रहेछ। आइसक्नुभयो। अब माहौल यहाँ चाहिँ यस्तो छ है। ल धुलोले त म त खेदाएन मलाई त यार। अहिले चाहिँ यो can inspector flight safety टिमहरू पनि आइसक्नु भएको छ र उहाँहरूले यहाँको चेक जाँच गर्दै हुनुहुन्छ। हेर्नुहुन्छ होइन, can inspector flight safety. ल यसरी यस्तो छ। मेरो मोबाइलको ब्याट्री कम भएको कारणले गर्दा मैले सबै क्लिपहरू अब सबै डिटेल्स राख्न नसक्नुला कि जस्तो लागिरहेको छ है, तर जति सक्छु म राख्ने कोसिस चाहिँ गर्छु। भगवान्, आज यो के भयो भगवान्। ऊ पनि अहिले चाहिँ अब त्यहाँ दुर्घटना भएको हेलिकप्टरलाई चाहिँ छोडेर यहाँ चाहिँ फेरि चेक जाँच गरिसकेर यहाँको रिपोर्टिङ गरिसकेर यहाँको डायग्नोस्टिक कम्पनीको चेक जाँच टोलीहरू आइसकेर पनि अब चाहिँ फेरि यो हेलिकप्टर अब जानेवाला छ। र अब चाहिँ यो हेलिकप्टर, यो दुर्घटना भएको हेलिकप्टर चाहिँ यहीँ छोड्नुहुन्छ अरे। अब कुन दिन भोलि अथवा पर्सितिर उठाउनुहुन्छ होला, ट्रकबाट लानुहुन्छ कि अब हेलिकप्टर आएर हेलिकप्टरबाट लानुहुन्छ कि, त्यो पनि म तपाईँलाई कन्टिन्यू देखाउँदै लानेछु। र अब चाहिँ हेर्न सक्नुहुन्छ यहाँनिर। ल है, एकदम के अरे दुःखद घटना भयो होइन। यो एकदमै सबैलाई यो पीडाको कुरा हो। एउटा मानव भइसकेपछि हामीले अब यो भिडियो त अब खिच्नै पर्यो, तर पनि हाम्रो मन चाहिँ खुसी छैन गाइजहरू। ल फाइनली तिनवटा हेलिकप्टर आएकोमा एउटा दुर्घटना भयो, एउटा अघि नै बिरामी लगेर गइसक्यो र एउटा पनि स्टार्ट भइसक्यो है गाइज, स्टार्ट भइसक्यो, हेर्न सक्नुहुन्छ अब यहाँनिर।
हालिदिने ल यो पनि जान लागेको छ है दर्शकबिनहरू।
ल यो पनि केही नहोस्, सकुशल उठोस्। अघि यो हेलिकप्टर पनि धलबलिरहेको थियो क्या बस्दाखेरि यार।
सबै अर्धसामानहरू
जय हनुमान, सबैलाई हाम्रो यस्तो छ माहौल यहाँनिर।
भएर भन्ने कुराहरूलाई
ल खतरा छ यार। ल यो पनि अब हिँड्यो, अब हिँडिरहेको छ है गाइस, राम्रो होस् भनेर मलाई त डर पो लागिरहेको छ गाइस, यो अघि एक्सिडेन्ट भएको कारणले होला होइन। ल उठ्यो, फाइनल उठिसक्यो है गाइस। ल bye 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 bye, सकुशल होस्, केही नहोस्। ल
कन्टेन्ट क्रिएटरहरू
के पनि देखिनँ है म त आज त धुलोसँग चिन्न पनि सकेको छैन होइन, मान्छेले मलाई भेटी चिन्दैन पनि होला म भनेर आज त यार, केसमा पनि त्यत्तिकै धुलो। ल गयो यार। ठ्याक्कै कसरी एक्सिडेन्ट भयो भन्दाखेरि चाहिँ राख्नुपर्ने यो एचमा होइन, यो एचमा, तर फर्स्टको पाइलटले चाहिँ कहाँ राख्यो भन्दाखेरि चाहिँ यहाँ राख्यो क्या, यहाँ यो एरियामा राख्यो होइन, यहाँ पुरै दागै छ। अनि जब यहाँ राखिसकेपछि चाहिँ अनब्यालेन्स भइसकेपछि चाहिँ हल्का थोरै माथि सार्ने खालको अथवा माथि इमर्जेन्सीमा उडाइ लाने खालको कार्य गर्दाखेरि चाहिँ हेलिकप्टर सिधै यस्तो भएर क्या, माथि टाउकोतिरको भाग चाहिँ तल अनि माथि पुच्छर भाग चाहिँ माथि भएर चाहिँ पल्टेको हो क्या। अनि हेर्न सक्नुहुन्छ यहाँ ठुलो कल्ला पनि छ नि त अलिकति, अब यहाँ राखेको भए त पल्टी झर्न सक्थ्यो, त्यसै कारणले जोगाउन खोज्दाखेरि चाहिँ एकैचोटि पल्टेर चाहिँ माथि गएको हो। हेर्न सक्नुहुन्छ एक्सिडेन्ट हुने कारण चाहिँ यो भयो है। अनि यदि त्यो भित्ता नभएको भए चाहिँ मजाले राख्थ्यो यसमा। र तिनवटा हेलिकप्टर आएकोमा होइन दुईवटा बसेको पनि हामीले हेऱ्यौँ नि त, सिधै यसमा राख्न सकेन क्या, यतातिर राख्यो, यो एरियातिर राख्यो क्या, त्यस्तो भएको हो गाइस। ल आज चाहिँ मेरो हुलिया देखेर इग्नोर नगर्नु होला, किनकि आज एकदमै यो हेलिकप्टरको छेउमा बसेकोले धुलै धुलो भएको छ, मुख पनि धोएको छैन होइन। र फाइनली यहाँको चेक जाँच गरेर पनि हेलिकप्टरमा के के क्षति भयो भन्ने कुराहरू सबै रिपोर्टिङ गरेर पनि डायनेस्टिक टिम, डायनेस्टिक हेलिकप्टरको कम्पनीको टिमहरू गइसक्नु भएको छ। र अघि नै भनिसकेँ, बिमारीहरूलाई पनि चाहिँ लगेर अर्कै हेलिकप्टर पनि गइसकेको छ। यो दुर्घटनाग्रस्त हेलिकप्टर चाहिँ यहीँ छ। यो सायद आज नभएर भोलि अथवा पर्सितिर उठाउँछन् होला, त्यो पनि म तपाईँहरूलाई देखाउने छु। र यति भन्दै यहाँको माहौलहरू यस्तो छ भन्दै आजको मेरो भिडियोलाई पनि यहीँ इन्ड गर्छु। सक्नुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् है हजुर भन्दै आजको भिडियोबाट पनि bye bye guys, see you next video.